न्युजहरू आइरहेको छ हाम्रो उपसभामुख म्यामको बारेमा, त्यो चाहिँ मलाई असत्य नै हो जस्तो लाग्छ। अब एकदम नराम्रो लाग्छ, एकदम चित्त पनि दुख्छ मलाई। त्यो सुरुमा आउँदा न्युज आउँदाखेरि मलाई पनि कस्तो नराम्रो लागिरहेको थियो। त्यो बेलामा अलिकति स्ट्रेसमा गएको जस्तो पनि भएको थियो।
यत्रो संस्था सञ्चालन गरिराख्नु भएको व्यक्तिलाई आज त्यो किसिमको लाञ्छना लगाउँदाखेरि चाहिँ हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ त्यो राम्रो हो जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
आफ्नो 32-33 वर्ष भनेको 3 डेकेड उहाँले चाहिँ एउटा संस्थामा इन्भेस्ट गर्नु भनेको it not like joke क्या। यो एकदम एउटै सेक्टरमा, विशेष गरी बन्दीका आश्रित बालबालिकाको क्षेत्रमा।
एउटै सेक्टरमा
किनभने यत्रो दुःख गरेर उहाँले कुनै पनि आफ्नो जीवनको सम्पूर्ण समय नै यहीँ व्यतीत गर्नुभएको छ र आफूले प्राप्त गरेका अवार्डहरू पनि सबै संस्थालाई दिनुभएको छ। इभन आफ्नो पैतृक सम्पत्ति पनि यही संस्थालाई दिनुभएको छ। त्यस्तो व्यक्तिलाई आज यस्तो लाञ्छना लाग्दाखेरि चाहिँ हामी सामाजिक अभियन्ताको हिसाबले हेर्नुपर्दा चाहिँ साह्रै दुःख लाग्छ।
जो मान्छेले चाहिँ आफ्नो जीवनको 32-33 वर्ष एउटा बन्दीका आश्रित बालबालिकाको क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँले पाउनुभएको अवार्ड प्लस पैतृक सम्पत्तिहरू संस्थालाई नै दानको रूपमा दिइरहनु भएको छ भने उहाँलाई त्यस्तो आरोप लगाउँदाखेरि चाहिँ एकदम नराम्रो लाग्छ। र
यो नेपाल भरि भएका कुनै पनि जेलमा चाहिँ उहाँ जानलाई तुरुन्तै रेडी भएर उहाँलाई कसैको साथ पनि चाहिँदैन, उहाँ आफै लोकल गाडी चढेर पनि तुरुन्तै गएर बालबालिकाहरू उद्धार गरेर ल्याउनुहुन्छ।
कारणले नै यो आरोप लगाइयो।
हो, यो राजनीतिक कारणले, राजनीतिक प्रतिशोधकै कारणले हो। मैले पनि अलिकति अब अहिले म 20-30 वर्षको उमेर भइसकेको छ, अलिकति राजनीति पनि बुझ्छु म। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि नै होला जस्तो लाग्छ मलाई चाहिँ।
ल रेडी भनेपछि गएर उहाँले जस्तो बालबालिकाको सम्बन्धमा कुरा गर्नुपर्दा कुनै पनि बालबालिका अप्ठ्यारोमा छ भन्ने कुरा उहाँले सुन्नु मात्रै भयो भने पनि उहाँ अहिलेको अहिले तुरुन्तै गएर त्यो सम्बन्धित ठाउँमा गएर बालबालिकाहरूलाई आफ्नो संस्थाको संरक्षणमा ल्याउने काम गर्नुहुन्छ।
तर जुन आर्थिक लेनदेनको कुराहरू राख्नुभएको थियो उहाँहरूले, यो त तपाईँको एकदम राजनीतिक प्रतिशोधकै रूपमा गर्नुभएको छ। जो व्यक्तिले चाहिँ तपाईँको विभिन्न अवार्डहरू पाउनुभएको, तपाईँको $50,000 डलरदेखि लिएर अनि प्लस उहाँको अहिलेको भ्यालुएसनमा तपाईँको 2 करोड चान्चुनको जग्गा पैतृक सम्पत्तिको रूपमा पाउनुभएको, त्यो जग्गा त्यो बापतको जग्गा पनि अहिले के अरे संस्थाले नै दिनुभएको छ।
दर्शक नमस्कार, यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा। दर्शक, हामी यति बेला यस्तो मन्दिरमा छौँ कि यो मन्दिरको नामाकरण बन्दी सहायता नेपाल भनेर नामाकरण गरिएको छ र यो उपसभामुखको संरक्षणमा यो यहाँ सञ्चालन भइरहेको छ। विगत दशकौँदेखि यो सञ्चालनमा आइरहेको छ र यो कस्तो खालको संस्था हो भने जेल जीवन काटिरहेका आमा बुवाको सन्तानहरूलाई ल्याएर यहाँ जुन किसिमको पठन पाठन गरिन्छ अथवा यहाँ राखेर जुन किसिमले हुर्काइन्छ हो त्यो मन्दिरमा छौँ हामी यति बेला। र यति बेला दुई तिहाईको सरकारले जुन किसिमले उपसभामुख इन्दिरा राना मगरमाथि धेरै दिनदेखि यस किसिमको बहस चलिरहेको छ, संसददेखि सदनदेखि सडकसम्म चलिरहेको हुनाले के रहेछ यहाँको वास्तविकता भनेर बुझ्नको लागि हामी यति बेला यो मन्दिरमा आइपुगेका छौँ। उपसभामुख केही विशेष कामले गरेर उहाँ देश बाहिर हुनुहुन्छ र यहाँको अवस्था, यहाँको गतिविधि के छ भन्ने उद्देश्यले हामी यहाँ आइपुगेका छौँ। यहाँ आइपुगेपछि हामीले यहाँका उहाँले पाउनुभएका अवार्ड, नेसनल इन्टरनेसनल अवार्डहरूबाट उहाँ सम्मानित पनि हुनुभएको छ। त्यही अवार्डहरू कस्तो के कहाँ कहाँ के हो भनेर पनि हामी तपाईँलाई देखाउनेछौँ। र उहाँले एउटा राज्यले गर्नुपर्ने काम एउटा व्यक्तिले गर्दाखेरि पनि जुन किसिमको उहाँ माथि जुन किसिमको टिका टिप्पणी भइरहेको छ त्यसलाई आम दर्शकहरूले कसरी हेर्नुभएको छ र यहाँ जुन यो बन्दी प्रत्यक्ष नेपालमा काम गरिराख्नुभएका कर्मचारीहरू हुनुहुन्छ, उहाँसँग हामी के हो कसो हो भनेर यहाँ बुझ्नको लागि यति बेला हामी यहाँ आइपुगेका छौँ। र अबको क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ हेरेर कम्तीमा प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।
यति बेला हामीसँग प्रिजनर्स असिस्टेन्ट नेपालका यहाँको डिरेक्टर निर्देशक हुनुहुन्छ हरि कार्कीजी हुनुहुन्छ। हामी आज यो हेड अफिसमा आइपुगेका छौँ, उहाँसँग थोरै कुराकानी गर्नेछौँ यो फाउन्डेसनको बारेमा। सर, यहाँलाई स्वागत छ।
नमस्ते सर।
सर, अहिले हामी यहाँ यो ठ्याक्कै यहाँ अहिले हामी सोह्रखुट्टेमा छौँ, मनाङ के भन्छ यसलाई, मनाङ्गे गेट छ।
मनाङ्गे गेट।
के छ यो हेड अफिस हो नि होइन? अहिले जुन हेड अफिस हो, यहाँ अहिले कतिजना, अहिले तपाईँहरूको कतिवटा ब्रान्च छ, कतिजना जति बालबालिकाहरूलाई तपाईँहरूले चाहिँ यो ढङ्गबाट चाहिँ संरक्षण गरिरहनु भएको छ, के छ अलिकति बताइदिनुहोस् अहिले हालको अवस्था।
अहिले चाहिँ हामीसँग 165जना बालबालिकाहरू हाम्रो विभिन्न होमहरूमा आश्रित हुनुहुन्छ। हामीले अहिले 10वटा होमहरू सञ्चालन गरिरहेका छौँ। त्यसमा काठमाडौँमा 3 ठाउँमा सञ्चालन गरेका छौँ भने झापामा पनि हामीले दुई ठाउँमा सञ्चालन गरिरहेछौँ सर। म यो संस्थामा काम गरिरहेको छु सर।
15 वर्षदेखि हुनुहुन्छ। भनेपछि इन्दिरा राना मगर आजको दिनमा त उहाँ उपसभामुख हुनुहुन्छ, धेरै पनि भएको छैन उहाँ यो उपसभामुख हुनुभएको।
हजुर,
भनेपछि इन्दिरा राना मगरसँग तपाईँको समय चाहिँ कति 12-13 वर्ष व्यतीत भयो सँगै
12-13 वर्ष, लगभग 13 वर्ष जति उहाँसँग उहाँकै अन्डरमा बसेर काम गरेँ मैले सर।
काम गरियो।
हजुर,
के छ इन्दिरा राना मगरको जुन किसिमको उहाँको चाहिँ फ्यासन, जुन किसिमको चाहिँ हुन त उहाँलाई अब देश विदेशबाट विभिन्न किसिमका अवार्डहरूले सम्मानित गरिएको छ। हामीले केही अवार्डहरू हेऱ्यौँ, हामी पनि छक्क पऱ्यौँ होइन, अवार्डै अवार्ड, सम्मानै सम्मान, कोठाहरू सबै भरिभराउ देखियो। यतिको विघ्न चाहिँ उहाँले सम्मानहरू पनि पाउनु भएको रहेछ। तपाईँले अब 1.5 दशक चाहिँ अब सङ्गतै भयो उहाँसँग भनेपछि इन्दिरा राना मगरको प्यासनलाई, उहाँको कामप्रतिको डेडिकेसनलाई समग्र रूपमा तपाईँले मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
उहाँको कामको कुरा गर्नुपर्दाखेरि सर, उहाँ यस्तो डेडिकेटेड मान्छे कि कुनै काम गर्नुपर्छ भनेपछि ल रेडी भनेपछि गएर उहाँले जस्तो बालबालिकाको सम्बन्धमा कुरा गर्नुपर्दा कुनै पनि बालबालिका अप्ठ्यारोमा छ भन्ने कुरा उहाँले सुन्नु मात्रै भयो भने पनि उहाँ अहिलेको अहिले तुरुन्तै गएर त्यो सम्बन्धित ठाउँमा गएर बालबालिकाहरूलाई आफ्नो संस्थाको संरक्षणमा ल्याउने काम गर्नुहुन्छ। बालबालिकाको सम्बन्धमा र बन्दी तथा बन्दीका बालबालिकाहरूको सम्बन्धमा चाहिँ उहाँ एकदमै खटेर काम गर्ने मान्छे हो।
कुनै एउटा यस्तो घटना सुनाइदिनुहोस् न जुन घटनाले चाहिँ तपाईँलाई अहिले पनि तपाईँको मानस पटलमा चाहिँ त्यो स्मरणको रूपमा रहेको कुनै त्यस्तो कुनै घटना छ?
त्यस्ता धेरै घटनाहरू छन् सर। जस्तो जेलबाट फोन आउँछ, जेलरले फोन गर्नुहुन्छ, इन्दिराजी यहाँ हाम्रोमा बालबालिकाहरू छन्, जो बालबालिकालाई चाहिँ अब हाम्रो यहाँ नियमअनुसार राख्न मिल्दैन भनेर उहाँले भनिसकेपछि कुनै पनि जेलमा, यो नेपालभरि भएका कुनै पनि जेलमा चाहिँ उहाँ जानलाई तुरुन्तै रेडी भएर उहाँलाई कसैको साथ पनि चाहिँदैन, उहाँ आफै लोकल गाडी चढेर पनि तुरुन्तै गएर बालबालिकाहरू उद्धार गरेर ल्याउनुहुन्छ।
भनेको उहाँको जुन किसिमको एउटा उहाँ त सामाजिक अभियन्ता नै हो, अहिले पो यो उपसभामुख बन्नुभयो अथवा रवि लामिछानेजीको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब आएपछि उहाँ त्यहाँ जोडिनु भयो होला, समानुपातिक तर्फबाट माननीय पनि बन्नुभयो होला, तर उहाँ त सामाजिक अभियन्ता नै हो।
एकदमै हो,
अब उहाँको जुन किसिमको चाहिँ एउटा डेडिकेसन छ नि आफ्नो कामप्रति, जुन एउटा सामाजिक अभियन्ताको रूपमा काम गर्नुभयो, त्यो अनुसार अहिले जुन पद दिएको छ नि उहाँलाई, त्यो चाहिँ मतलब यो त एउटा गरिमामय पद नै हो। भनेपछि उहाँको आचरण, उहाँको डेडिकेसन, उहाँको आनी बानी, उहाँको सबै कुराहरू हेर्दाखेरि चाहिँ ठिकै जस्तो लाग्छ तपाईँलाई?
एकदमै ठिकै हो सर त्यो, किनभने त्यो उहाँले पाउनुपर्ने पद पनि हो, किनभने उहाँले धेरै सुहाउने पद पनि हो सर त्यो, किनभने उहाँले बालबालिकाको लागि भनेर धेरै कुराहरू आवाज उठाउनु भयो, जुन कुरा सुनवाई नभएपछि अब म पनि त्यहाँ पुग्छु भनेदेखि मैले उठाउन सक्छु यो कुराहरू भन्ने हिसाबले चाहिँ त्यहाँ पुग्नु भएको हो र त्यो पद उहाँको लागि योग्य नै छ मैले देख्दा।
अनि उहाँलाई सुहाउने पद हो। जस्तो नि कार्की सर, तपाईँ पनि एउटा सक्षम व्यक्ति हुनुहुन्छ होइन, पढे लेखेको व्यक्ति हुनुहुन्छ। आज तपाईँले यो मुलुकमा संसारमा चाहिँ काहीँ जागिरै नपाएर तपाईँ चाहिँ यहाँ चाहिँ जागिर खानुभएको त होइन होला, तपाईँको पनि चाहनुभएको धेरै खालको अपर्च्युनिटी थिए, तपाईँ 15 वर्षदेखि यहीँ अडिनु भएको छ।
होइन सर, होइन, हो हो।
यहाँको के कुराले अथवा म्यामको के कुराले अथवा केले चाहिँ तपाईँलाई अडाइरहेछ, केले तानिरहेछ तपाईँलाई सर?
उहाँको चाहिँ त्यो काम गर्ने एउटा शैली भनौँ अथवा डेडिकेसनको हिसाबले चाहिँ मैले चाहिँ एउटा भित्रै मलाई टच के भयो भने उहाँले सामाजिक काम चाहिँ एकदम भित्रैदेखि गर्नुभएको मैले देखेँ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले पनि केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म विगत 15 वर्षदेखि चाहिँ उहाँ जोडिएर उहाँको संस्थामा काम गरिरहेको छु।
जब उहाँ राजनीतिमा लाग्नुभयो नि, अब झन् पछि त उपसभामुख हुनुभयो, अब यहाँ त समय पक्कै पनि दिन सक्नु भएको छैन, उहाँले दिने कुरा पनि भएन।
होइन, छैन, दिन मिल्दैन।
के छ उहाँलाई कतिको मिस गर्नुहुन्छ तपाईँहरू?
अहिले हामीले मिस गरिरहेछौँ, किनभने अहिले उहाँ त यो संस्थासँग आबद्ध हुनुहुँदैन। किनभने उहाँसँग काम गर्दाखेरि मान्छेहरू सबैले इन्दिराजी भन्नासाथै संस्था र इन्दिराजी भन्नासाथै सबैले चिन्नुहुन्थ्यो। अब अहिले उहाँ नभइँदाखेरि चाहिँ अब हामीले त पक्कै चिन्नु हुँदैन संसारको मान्छेहरूले। उहाँ भनेको अब यत्रो अवार्डहरू प्राप्त गर्नुको देश विदेशबाट त्यत्रा त्यत्रा अवार्डहरू प्राप्त गर्नुभएछ, त्यो संसारका मान्छेहरूले चिन्छन्, उहाँको कामलाई सबैले चिन्नुहुन्छ, तर हामीले त उहाँ त्यो चिन्नु हुँदैन। त्यस कारणले गर्दा त्यो कुरालाई चाहिँ हामीले मिस गरी पनि रहेछौँ।
हरि कार्की भन्दा पनि इन्दिरा राना मगर भनेर विश्वभरि चाहिँ तपाईँ त एज अ डिरेक्टर काम गरिरहनु भएको छ होइन?
हो, हजुर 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 हो, हो, हजुर हजुर, हो,
भनेपछि आज इन्दिरा राणा मगरको अभाव चाहिँ यो संस्थामा महसुस भएको छ तपाईँहरूलाई,
त्यो पनि भएको छ सर, भएको छ।
त्यो चाहिँ भइरहेको छ होइन? इन्दिरा राणा मगर भनेको चाहिँ अब प्रिजनरहरू भनौँ, एउटा कैदी बन्दीहरू, आमा बुवाका चाहिँ जुन बालबालिकाहरू हुन्छन्, बच्चाहरू हुन्छन् जो समस्यामा हुन्छन्, त्यसको उद्धारको चाहिँ पर्यायवाचीको रूपमा इन्दिरा राणा मगर चाहिँ देश विदेशमा स्थापित हुनुभयो विश्वभरि,
एकदमै हो, एकदमै सर। त्यो किनभने तपाईँले जुनसुकै जेलरलाई गएर सोध्नुभयो भने पनि, देशभरिका जेलरहरूलाई सोध्नुभयो भने यहाँ भएका बालबालिका कसलाई पठाउनुपर्छ भन्दाखेरि बन्दी सहायता नेपालको अथवा इन्दिरा राणा मगरको संस्थामा पठाउनुपर्छ भनेर उहाँहरूले पहिल्यै पठाइहाल्नुहुन्छ, पठाउनलाई मतलब कागजपत्र तयार पारिहाल्नुहुन्छ।
देशभरिका। जसो नि कार्की सर, मैले राजनीतिक कुरा गर्न मैले चाहिनँ। अब भोलि सत्तारूढ दल कङ्ग्रेस, एमाले, अब कङ्ग्रेसमा धेरै खालका त्यहाँ विभाजनका कुराहरू आएका छन् होइन, गर्नु हुँदैन भन्ने पनि डाक्टर शेखर लगायत छन्, महामन्त्रीहरूले पनि त्यही बोलिरहेका छन् कङ्ग्रेसका। मैले राजनीतिक कुरा गर्न चाहिनँ, भोलि चाहिँ अब पदमुक्त गराउलान् नगराउलान् त्यो विषय त मैले कुरा गर्न चाहिनँ। तर अहिले तपाईँले जुन कुराहरू बताउनु भयो इन्दिरा राणा मगरज्यूको विषयमा, यत्तिको व्यक्तिलाई जुन खालको अहिले विषयहरू उछालिन्छ नि समाचारबाट, त तपाईँ हामी त कोही पनि बाहिर हुँदैनौँ, त्यो उछालेको देख्दा चाहिँ तपाईँहरूलाई यहाँ कस्तो लाग्छ भन्नुहोस् त?
राजनीतिक रूपले नहेरिकन एउटा सामाजिक अभियन्ताको रूपमा हेर्नु पर्दाखेरि चाहिँ उहाँ आफ्नो क्षेत्रमा त्यत्रो दुःख गरेर यत्रो संस्था सञ्चालन गरिराख्नु भएको व्यक्तिलाई आज त्यो किसिमको लाञ्छना लगाउँदाखेरि चाहिँ हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ त्यो राम्रो हो जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
तपाईँहरूलाई कस्तो महसुस हुन्छ? अब त्यो मानव तस्करीसम्मका शब्दहरू प्रयोग भएको देखिन्छ नि त होइन, त्यस्तोले मनमा चसक्क गर्छ कि
त्यो त दुःख लाग्छ नि सर, किनभने यत्रो दुःख गरेर उहाँले कुनै पनि आफ्नो जीवनको सम्पूर्ण समय नै यहीँ व्यतीत गर्नुभएको छ र आफूले प्राप्त गरेका अवार्डहरू पनि सबै संस्थालाई दिनुभएको छ। इभन आफ्नो पैतृक सम्पत्ति पनि यही संस्थालाई दिनुभएको छ। त्यस्तो व्यक्तिलाई आज यस्तो लाञ्छना लाग्दाखेरि चाहिँ हामी सामाजिक अभियन्ताको हिसाबले हेर्नुपर्दा चाहिँ साह्रै दुःख लाग्छ त्यसमा चाहिँ।
भनेको त्यो मूल्याङ्कन चाहिँ सही तरिकाले गरेको जस्तो लाग्दैन ती व्यक्तिहरूले।
लाग्दैन सर, त्यो लाग्दैन, त्यो व्यक्तिहरू लाग्दैन त्यो सर।
त्यही त उहाँले पनि एकचोटि, अब यो त धेरै अगाडिकै कुरा हो नि त, अब एक डेढ वर्ष अगाडिको कुरा हो, आँखाभरि आँसु बनाउनु भएको थियो कि यो न्युजहरू आएपछि केही मिडियामा मैले हेरेको थिएँ, उहाँको पनि निकै नै भावविह्वल भएको अवस्थाहरू देखिएको थियो। तपाईँहरूलाई पनि यहाँनिर बस्ने, अब तपाईँ पनि डिरेक्टर हुनुहुन्छ, यहाँ अन्य कर्मचारी होलान्, अब काम गर्ने अन्य साथीहरू होलान्, यहाँ आबद्ध भएका व्यक्तिहरू होलान्, तपाईँहरूलाई पनि अलिकति नरमाइलो चाहिँ लागिरहेको छ।
एकदमै नरमाइलो लाग्छ सर, त्यो चाहिँ एकदमै नरमाइलो लाग्यो, किनभने उहाँले आफ्नो जीवनको यत्रो सम्पूर्ण जीवन नै यसैमा समर्पित गरिरहेको व्यक्तिलाई सामाजिक क्षेत्रमा काम गर्ने हिसाबले त्यो चाहिँ एउटा राम्रो हो जस्तो मलाई लागेन, गलतै हो जस्तो लाग्यो मलाई चाहिँ।
यो चाहिँ गलतै हो। हुन्छ सर, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद सर।
यति बेला हामीसँग प्रिजनर्स असिस्टेन्ट नेपालका अकाउन्टेन्ट अर्पण राणा, अकाउन्टेन्ट तपाईँ कोअर्डिनेटर, फाइनेन्सको कोअर्डिनेटर अर्पण राणाजी हुनुहुन्छ।
अर्पण राणा। हजुर, फाइनेन्स।
म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
Thank you sir.
तपाईँ यहाँ फाइनेन्स कोअर्डिनेटरको रूपमा काम गर्नुभएको कति भयो?
म विगत 10 वर्षदेखि यस संस्थामा कार्यरत छु र हाल चाहिँ अहिले फाइनेन्स कोअर्डिनेटरको रूपमा कार्यरत एक दशक भइसक्यो सर।
भनेको एक दशक भइसक्यो। तपाईँ त झन् फाइनेन्स भनेको त एउटा ब्याकबोन नै हो, कुनै पनि संस्थाको फाइनेन्सको पार्ट भनेको एउटा मेरुदण्ड हो, ब्याकबोन हो।
हजुर।
तपाईँ त एकदमै महत्त्वपूर्ण मतलब काम नै यहाँ गरिरहनु भएको छ। यो संस्थालाई कसरी चिन्नु भएको छ? यो संस्था कस्तो संस्था हो, कसरी काम गर्छ? अब अहिले इन्दिरा राणा मगरज्यू त अहिले हाललाई त उहाँ हुनुहुन्न, उहाँ उपसभामुखको रूपमा हुनुहुन्छ, यहाँका मुख्य मान्छे। कसरी चिन्नु भएको छ यो संस्थालाई?
यो संस्थालाई अब मैले सुरुमा यो संस्थामा प्रवेश गर्नु अगाडिको मैले यहाँलाई विगतका कुरा अलिकति सम्झाउन चाहन्छु। मैले काठमाडौँ आइसकेपछि मेरो +2 सकिसकेपछि 2 वर्ष चाहिँ मैले एज अ भोलिन्टियरको रूपमा काम गरेँ। भोलिन्टियरको रूपमा काम गरिरहँदाखेरि जुन म्यामले जसरी एउटा डेडिकेटेड भएर काम गरिरहनु भएको थियो, उहाँ सँगसँगै विभिन्न कारागारहरू पनि एउटा भिजिट गर्ने मौका पाएँ। अनि उहाँले गरेको त्यागहरू, तपाईँको डेडिकेसनहरू देखेर चाहिँ मलाई पनि यो संस्थामा चाहिँ केही गरौँ, एउटा सामाजिक प्राणी भएपछि समाजमा केही गर्नुपर्छ भन्ने खालको मनमा थियो मलाई। प्लस मेरो परिवारको ब्याकग्राउन्ड पनि पहिलेदेखि नै तपाईँको सामाजिक क्षेत्रमा एउटा समाजसेवामा लागिरहेको भएको कारणले गर्दाखेरि मलाई यो क्षेत्रमा गर्न मन लाग्यो। र उहाँले विशेष गरी बन्दी सहायता नेपाल चाहिँ बन्दीका आश्रित बालबालिका, बन्दी तथा बन्दीका आश्रित बालबालिका क्षेत्रमा काम गर्ने संस्था हो। यहाँलाई अघि नै हाम्रो डाइरेक्टर सरले पनि भनिसक्नु भएको छ, त्यही छ सर अहिले।
भनेपछि तपाईँ राणा म्यामसँग केही त्यस्तो
उहाँ पारिवारिक रूपमा मेरो आफन्त पनि पर्नुहुन्छ। मेरो दाईहरूले पनि विगतमा एज अ भोलिन्टियर रूपमा कार्यरत हुनुहुन्थ्यो, तर मेरो दाइ चाहिँ अहिले बाहिर हुनुहुन्छ।
तपाईँ चाहिँ ठ्याक्कै हाम्रो उपसभामुखजीको के नाताले पर्नुभयो?
मेरो नाता चाहिँ मेरो उहाँ चाहिँ फुपू पर्नुहुन्छ।
फुपू पर्नुहुन्छ, तपाईँको भदा पर्नुभयो भनेको उहाँसँग चाहिँ तपाईँ जेलहरू जानुभयो, भिजिट गर्नुभयो, उहाँको पर्फर्मेन्स, उहाँको डेडिकेसन हेरेपछि तपाईँलाई चाहिँ यहाँ 2 वर्ष भोलिन्टियर काम गरे पनि अब यहीँ काम गरौँ भनेर त्यसले झन्झन तान्दै आकर्षित गर्दै लग्यो।
हजुर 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 त्यसले
उहाँको पर्फर्मेन्स चाहिँ कस्तो, के मन पर्यो त उहाँको? कुन पाटो मन पर्यो, कुन पक्ष मन पर्यो उहाँको?
अब उहाँ चाहिँ एकदम निस्वार्थ रूपमा जे काम गर्दा पनि निस्वार्थ रूपमा गर्ने खालको आदरणीय मान्छे हुनुहुन्छ उहाँ चाहिँ। उहाँले एउटा आफ्नो 32-33 वर्ष भनेको 3 डेकेड उहाँले चाहिँ एउटा संस्थामा इन्भेस्ट गर्नु भनेको it not like joke क्या। यो एकदम एउटै सेक्टरमा, विशेष गरी बन्दीका आश्रित बालबालिकाको क्षेत्रमा त्यो भएको कारणले गर्दाखेरि उहाँ हाम्रो चाहिँ अब इन्सपिरेसनको रूपमा म लिन्छु उहाँलाई।
एउटै सेक्टरमा
प्लस उहाँ चाहिँ मेरो आमा पछिको सेकेन्ड मदरको रूपमा पनि लिन्छ क्या। उहाँले धेरै कुराहरू सिकाउनु भयो। अब एउटा सामाजिक प्राणी भएपछि तिमीले आफ्नो बारेमा मात्रै सोच्नु हुँदैन, समाजको बारेमा, राष्ट्रको बारेमा पनि सोच्नुपर्छ भन्ने उहाँले सिकाउनुहुन्थ्यो। त्यही अभिप्रायले गर्दाखेरि चाहिँ म यो संस्थामा अझै पनि कार्यरत छु सर।
ए देशको लागि केही गर्नुपर्छ, समाजको सोसाइटीको लागि केही काम गर्नुपर्छ, हामी एउटा सामाजिक प्राणी हौँ भनेर चाहिँ म्यामले सिकाउनुहुन्थ्यो।
हजुर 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 हजुर। मलाई मात्रै होइन, साथ यहाँ उहाँलाई प्रेरणाको रूपमा लिने हाम्रो यस संस्थामा कार्यरत सम्पूर्ण कर्मचारी प्लस संस्थामा आश्रित सम्पूर्ण बालबालिकाहरूले उहाँलाई चाहिँ एज अ आइडलको रूपमा चाहिँ लिइरहेको छ सर।
जस्तो नि राणा सर, तपाईँलाई जति पनि म्यामलाई सम्मान गरे देश विदेशमा, त्यो सम्मान गरेको देख्दा त मन तपाईँको खुसी भयो नै होला, भयो नि होइन?
हजुर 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 हजुर
त अहिले फेरि केहीले जुन लान्छना लगाइरहेछन्, तपाईँ एउटा यहाँ डेडिकेटेड पर्सन पनि हुनुहुन्छ र तपाईँ चाहिँ अर्को उहाँको भदा पनि हुनुहुन्छ, कस्तो महसुस हुन्छ भन्नु त?
हजुर हजुर हजुर। अब एकदम नराम्रो लाग्छ सर, एकदम चित्त पनि दुख्छ मलाई। त्यो सुरुमा आउँदा न्युज आउँदाखेरि मलाई पनि कस्तो नराम्रो लागिरहेको थियो। त्यो बेलामा अलिकति स्ट्रेसमा गएको जस्तो पनि भएको थियो। जो मान्छेले चाहिँ आफ्नो जीवनको 32-33 वर्ष एउटा बन्दीका आश्रित बालबालिकाको क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँले पाउनुभएको अवार्ड प्लस पैतृक सम्पत्तिहरू संस्थालाई नै दानको रूपमा दिइरहनु भएको छ भने उहाँलाई त्यस्तो आरोप लगाउँदाखेरि चाहिँ एकदम नराम्रो लाग्छ। र यो आरोप लाग्दाखेरि अलिकति संस्थामा काम गर्दाखेरि पनि अलिकति नेगेटिभ इम्प्याक्ट पऱ्यो जस्तो लागिरहेको छ। किनभने कुनै पनि तपाईँको सरकारी कार्यालय, किनभने हामीले त विभिन्न सरकार निकायहरूसँग हामीले समन्वय गरेर काम गर्नुपर्ने हुन्छ।
समन्वय गरेर काम गर्नु
अनि यो हाम्रो उपसभामुखजीको संस्था हो भन्दाखेरि त्यही कुराले अलिकति पछाडिबाट ब्याकबाइट गरे जस्तो पनि लाग्छ मलाई। अलिक नेगेटिभ इम्प्याक्ट चाहिँ परेको छ। अलिक काम गरिरहँदाखेरि चाहिँ मलाई त्यसमा चाहिँ अलिकति असर पुगेको हो कि भन्ने पनि लागिरहेको छ संस्थामा।
भनेको यो रियालिटी भन्दा पनि तपाईँकोले यसो हेर्दाखेरि चाहिँ यो चाहिँ राजनीतिक कारणले नै यो आरोप लगाइयो।
हो, यो राजनीतिक कारणले, राजनीतिक प्रतिशोधकै कारणले हो। मैले पनि अलिकति अब अहिले म 20-30 वर्षको उमेर भइसकेको छ, अलिकति राजनीति पनि बुझ्छु म। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि नै होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो इन्दिरा राणा मगर चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर जुन उपसभामुख हुनुभएको त केही समय भयो, त्योभन्दा अगाडि कुनै राजनीतिक दलमा आबद्ध तपाईँलाई स्मरण छ?
उहाँ कुनै पनि राजनीतिक दलमा के अरे आबद्ध हुनुहुन्थ्यो, स्वतन्त्र रूपमा काम गर्नु, विशुद्ध सामाजिक अभियन्ता।
उहाँ स्वतन्त्र रूपमै काम गर्दै आउनुभयो, सामाजिक, विशुद्ध सामाजिक अभियन्ता, दायाँ बायाँ केही थिएन उहाँको।
केही थिएन उहाँको, केही पनि थिएन।
यहाँ पछि यहाँ आउनुभयो र एउटा सम्मानित पदमा चाहिँ उहाँलाई मत दिए।
हजुर हजुर हजुर
अब त्यस बेला त एमाले, माओवादीले, रासोपा, राप्रपा सबैले मत दिएरै उपसभामुख हुनुभएको, किनभने उहाँको प्रतिद्वन्द्विता कङ्ग्रेसबाट उठाइएको थियो नि त त्यस बेला उपसभामुखको रूपमा।
हजुर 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 हजुर।
अनि उपसभामुख हुँदाखेरि कति गर्व गर्नुभएको थियो त?
एकदमै गर्व सर, किनभने उहाँलाई BBC 100 women, Ashoka fellow, world children prize जस्ता विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित भइसक्नु भएको व्यक्तित्व हुनुहुन्थ्यो। प्लस देशले चाहिँ एउटा उहाँलाई केही नगरेको जस्तो भान भइरहेको थियो त्यो बेला। जब उहाँले जुन त्यो उपसभामुखको पदमा उहाँले पाउनुभयो, त्यो हुँदाखेरि चाहिँ एकदम गौरवान्वित, एकदम प्राउड मुमेन्ट भयो जस्तो एकदम।
छाती एकदम भारी भएको थियो, खुसीले।
हजुर हजुर हजुर। सबै फ्यामिलीको लागि प्लस यहाँ संस्थामा कार्यरत कर्मचारी बालबालिकाहरू सबै खुसी नै थिए त्यतिखेर।
अहिले जुन आरोप लगाएका छन् पत्याउनुहुन्छ तपाईँ?
म त्यो पत्याउँदिनँ सर, त्यसमा प्रमाण भएको भए यतिखेरसम्म 3 वर्ष भइसक्यो, त्यो यतिखेरसम्म त प्रमाणसहित आउनुपर्ने हो नि त। उहाँले आर्थिक लेनदेनको कुराहरू पनि जोडेको छ, तर हुन त म अब राजनीतिक कुराहरूमा चाहिँ यसमा इन्भल्भ नगराउन चाहने म एक व्यक्ति, तर जुन आर्थिक लेनदेनको कुराहरू राख्नु भएको थियो उहाँहरूले, यो त तपाईँको एकदम राजनीतिक प्रतिशोधकै रूपमा गर्नुभएको छ। जो व्यक्तिले चाहिँ तपाईँको विभिन्न अवार्डहरू पाउनुभएको, तपाईँको $50,000 देखि लिएर अनि प्लस उहाँको अहिलेको भ्यालुएसनमा तपाईँको 2 करोड चान्चुनको जग्गा पैतृक सम्पत्तिको रूपमा पाउनुभएको, त्यो जग्गा त्यो बापतको जग्गा पनि अहिले के अरे संस्थाले नै दिनुभएको छ। अहिले त्यहाँ के अरे स्कुल पनि रन भइरहेको छ, सार्वजनिक स्कुल रन भइरहेको छ, सरकारले डोनेट को रूपमा गएको छ। त्यो त्यस्तो व्यक्तिलाई त्यस्तो आरोप लगाउँदाखेरि चाहिँ एकदम दुःख लाग्छ सर।
अब यो संस्थाको यात्रा के छ तपाईँको, यहीँ सँगै अगाडि बढाउने नै छ कि अब यत्रो अब 10 वर्ष काम गरिहाल्यो,
हो सर, अब एक डिकेट काम गरिसक्यो सर। अब यही कार्यलाई नै अझ निरन्तरता दिने लाने, अझ प्रभावकारी तरिकाले कसरी लान सकिन्छ त्यसमै अलिकति हामी लागि परिरहेछौँ सर।
अब अहिले उपसभामुखज्यूलाई त्यो किसिमको चाहिँ किन चाहिँ आरोप लगायो होलान् जस्तो लाग्छ यसो मनले के? एउटा व्यक्तिले त सोध्छ नि त, समग्र राजनीतिकले नै मात्र सोच्नुपर्छ भन्ने पनि छैन। हेर्नुहोस् यसो भोत्लिँदाखेरि क्या यसो किन लगायो होलान् मेरो फुपूलाई भन्ने लाग्ला नि तपाईँलाई पनि मनमा, मान्छे त हो।
हजुर हजुर, अब यस्तो छ तपाईँको लाग्नु त लाग्छ। यस्तो संवैधानिक परिषदका अब 6वटा अङ्ग छन् होइन, त्यसमा उहाँ पक्ष र विपक्षी, अहिले विपक्षी सरकारभन्दा विपक्षी पार्टीको चाहिँ त्यो विपक्षीमा बस्नुभएको चाहिँ उहाँको चाहिँ बहुमत छ भन्ने कुरा सुनिरहेछ। अब तपाईँको विभिन्न के अरे पदमा नियुक्ति गर्नको लागि सजिलो हुन्छ भनेर उहाँलाई निकालेर मलाई सुन्नुमा आएको काङ्ग्रेस पार्टीको कि त एमालेकै कोही व्यक्तित्वहरूलाई चाहिँ उहाँ राखेर अब विभिन्न एमाले त पाउनुहुन्न, काङ्ग्रेस अहिलेको सुन्नमा आएको काङ्ग्रेसबाट राख्ने कुरा भएको छ।
एमाले त पाउँदैन, सभामुख एमालेको छ, एउटै पार्टीकोले पाउँदैन।
उहाँलाई हटाएर अब उहाँहरूकै पार्टीको व्यक्ति मान्छे राखेपछि चाहिँ अलिकति निर्णय लिन सहज हुन्छ भनेर त्यो प्रतिशोधले चाहिँ त्यो रिजनले चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
यसो ढल्केको बेला दिमागमा चाहिँ आउँछ है यस्ता कुरा, कहिलेकाहीँ
आउँछ सर, आउँछ, किनभने यो त अब आउँछ।
दिमागमा कुरो खेल्छ,
हुन त अब यो फ्यामिली, यो कुराहरूलाई फ्यामिलीसँग नजोडौँ भन्न चाहन्छु।
नजोडौँ।
अब किनभने विशेष गरी म अहिले यो संस्थामा आश्रित छु, अहिले उहाँ संस्थामा पनि हुनुहुन्न, उहाँ अहिले हाम्रो गरिमामय पदमा हुनुहुन्छ उपसभाको रूपमा, भर्सक नजोडौँ पनि भन्न चाहन्छु।
के भन्नुहुन्छ अहिले हाम्रो हेर्ने दर्शकलाई, के भन्नुहुन्छ यो संस्थाको तर्फबाट भन्दा?
संस्थाको तर्फबाट भन्नुपर्दा अब त्यही हो, अब हामीले गरिरहेको कामहरूलाई अझ विश्वास गरिदिनु हुन अनुरोध गर्दछु। प्लस जुन अहिले न्युजहरू आइरहेछ उहाँ हाम्रो उपसभामुख म्यामको बारेमा, त्यो चाहिँ मलाई असत्य नै हो जस्तो लाग्छ। म त्यही भन्न चाहन्छु अहिले।
हस्, thank you Ranaji.
हस् हस्, thank you.